जय जय श्रीमन्नारायण। सहस्रगीतिको छैटौँ शतक द्वितीय दशक सुरु हुन्छ। श्री नमः श्रीधराय नमः श्रीमती षट्कोपाय नमः श्रीमती रामानुजाय नमः। प्रियतम प्रभुका साथ प्रणय कलह। सुवर्णको नगरी लङ्का रावणसहित नाश गर्ने भएका हे प्रभु, श्रीमानको सुयोग्य कृपा प्राप्त गरेकी अत्यन्त सुन्दरीलाई सम्झेर म डराउँछु। हे प्रभु, श्रीमान मायावी हुनुहुन्छ। हजुरको कपटत्व भावनालाई मैले चिनिसकेकी छु। यस्तो मर्म बुझ्नेका साथ प्रभुले के गमकनु, मेरा कन्दुक आदि खोल्ने सबै सामान फिर्ता दिएर आफै पनि जुन बाटो आउनुभयो त्यही बाटो फिर्ता हुनुहोस्। अब भगवान्सित झगडा गर्न थाल्नुहुन्छ स्वामीजी। भगवान्सित झगडा गर्ने त्यही प्रसङ्ग छ। झगडा भने प्रेमपूर्वक कलह गर्ने। श्री प्रभुको सवारी अन्यत्र नै होस्। श्रीमानको मुख, नेत्र र हास्यको दर्शन मिल्दा मलाई आफू आकुल चित्त र हतप्रभा भएर म दुखिनीको क्रम चलेको छ। अब श्रीमानले प्रेम स्वरूपिणी मयूरनयना सीमन्तिनी प्रियका साथ गाईका पछि पछि गएर स्वच्छ वंशीध्वनि सुनाउनुहोस्। श्रीमानकी निजी कपट व्यवहारसँग जसले परिचय पाएका छैनन् त्यस्ता सुन्दरीहरूसँग गएर आफ्नो वाक्चातुरी भर्नुहोस्। वर्तमान समयमा श्रीमानका बिम्बफल सदृश दिव्य अधरोष्ठ कमलतुल्य युगल नेत्र साराका सारा गिरेका छन्। श्रीमान उत्तम गाम्भीर्य विशिष्ट हुँदै विशाल बुझ्न नसकिने भएर रहनुहुन्छ र सागर मथन जस्ता कसैले नचिताएका कर्तव्य प्रारम्भ गरेर पूर्ण गर्नुहुन्छ। उनैका दिव्य कृपाको भोग्य योग्य भाग्य भेट्ने देवी ऊ कुन हुनिन्? उनैका दिव्य कृपाको भोग्य भाग्य भेट्ने देवी ऊ कुन हुनिन्? पूर्वका समयमा ती सात लोकलाई लय गरेर वटपत्रमा शयन गर्नुहुने श्री प्रभुले गरेका मायाका चेष्टा सूर्यहरूमा केही ज्ञान छैन। म प्रभुको विषय कुन प्रकारले जान्नु? राम्रा अत्यन्त सुन्दरीहरूका राम्रा विहार स्थलहरूमा गएर गाईहरू चराएर बस्नुभयो अनि मेरा साथ अब निश्चित कठिन पार्ने वार्ता पनि छाड्नुहोस्। हे प्रभु, मेरा साथ अनेक ढङ्गसँगका बात नगर्नुहोस्। दुईटै विभूतिहरूमा श्रीमानको कपटपना थाहा भइसकेको छ। उत्तम ढङ्गका माधुर्य वाक्यहरू बोलेर यहाँ मेरा मनमा सङ्कट दिई दिई हे भगवान, मेरा क्रीडाका वस्तुहरूमा कालक्षेप नगर्नुहोस्। हे चक्रिन, लीलाका रसको प्रदर्शन गरेर दुष्चेष्टा गर्ने हजुरलाई म पूर्ण रूपले जान्दछु अनि त्यो लक्ष्यमा म पर्दैन। त्रैलोक्यमा उत्तम मानिएका सुन्दरीहरूका मध्येमा यहाँ घुम्ने साहस छोडिदिनुहोस्। यो दुस्साहसको हो भन्दै सम्झिँदै यो धूर्तता सबैलाई थाहा होला भनेर पनि स्वयं सम्झिनुहोस्। हे दोषरहित सर्वेश्वर, यो सागरका माझमा रहेको जगत हजुर स्वयं निल्नुहुन्छ। यस्ता महापुरुषले ललना जातिका खेल्ने वस्तु खोसेर लिनु यो पामरको कार्य हो। हाम्रा साथमा श्रीमानको वार्तालाप विनोदले परिपूर्ण छ र यो विनोदपनाले परिपूर्ण परिमाणले हजुरलाई हानि होला। यो हजुरको व्यवहार हाम्रा भाइहरूले जाने भने उनले धर्म र पापको नाम नलिकन लौराले नै कसेर ठोक्लान्। कर्महरूको परिवर्तन बिना र वेद मनुष्य तिर्यक आदिको पक्षपात बिना समस्त चिज लय पार्नुभयो। पुनः सृष्टि गर्दा अत्यन्त मुक्ति युक्तिसाथ गर्नुभयो। हे तेजस्वरूपिन, सखीहरूले मसँग खेल्न भनेर मलाई आह्वान गरे। म क्रीडास्थलमा आएँ। अब यो अवस्थामा श्रीपति प्रभुले त्रास दिनुहुन्छ भने हामी विकल हुन्छौँ। हे हरे, यो समयमा शत्रुहरूले के के भन्लान् आफै सम्झनुहोस्।
यहाँ के दर्शिन्छ भनेदेखि जस्तै रासलीलामा कृष्ण भगवानसँग गोपिनीहरूले जसरी चाहिँ आलाप विलाप गरेका थिए, पछि कुनै बेला फेरि चाहिँ कृष्णलाई सित रोष पनि गर्थे कृष्णसँग। त्यस्तै प्रकारले यहाँ षट्कोप स्वामीले आफू गोपिनी जस्तै बनेर, सङ्गिनी जस्तै बनेर यहाँ भगवानसित रोष गर्नुहुन्छ। भक्ति प्रेम गर्दा गर्दै रोष पनि आउँछ उहाँ भगवानसँग प्रेमको बाढ बगेर त्यसपछि यस्ता प्रकारका बात पनि भगवानसँग गर्न थाल्नुहुन्छ। यसरी बुझ्न अलिक कठिन छ यो। यस्तो चाहिँ शब्द भगवानसित किन गरेको होला भन्ने पनि हुन्छ। यो गोपिनीले पनि त्यस्तै त्यस्तै गर्थे बेला मौकामा, श्रीमद् भागवतमा छ, त्यस्तै हो यो पनि। जसरी चाहिँ मथुरामा भगवान कृष्णको सवारी भयो वृन्दावनबाट, त्यति बेला पनि गोपिनीहरूले धेरै नै उद्गार गरेका थिए। यस्तै भगवानप्रति षट्कोप स्वामीले उद्गार गर्नुहुन्छ। यसरी बुझ्नुपर्छ हामीले के भनेको होला भगवान्सँग, यस्तो किन चाहिँ झगडा गरे जस्तो छ, भगवान्लाई किन गाली गरे जस्तो छ भन्ने पनि यहाँ देखिन्छ। त्यो गाली वास्तविक गाली छैन, प्रेमको गाली। प्रेमिकाले प्रेमीसँग कुनै बेला यस्ता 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 खालका कुरा गर्छन्। भगवान्सँग हाम्रो विविध सम्बन्ध भएको हुनाले हामीसँग हाम्रो अधिकार पनि भगवान्सँग छ भन्न खोजेको हो। भगवान्ले नदिए त पाइँदैन, तर अधिकार पनि छ। स्वामी, मालिक, पिता, पति सबै भगवान् हुनुभएको हुनाले यस्ता कुराहरू गर्न सुहाउँछ पनि, तर स्वरूपानुरूप भएर गर्न सक्छन्। हार्दिक प्रीतिले प्रेरित हुनेहरूलाई आफ्ना नयनका दृष्टिले खिचेर जलमा पार्नुभयो। त्यसै गर्नलाई खेल्ने वस्तु अमोघ दिव्यपनले यथार्थ चूर्ण पार्नुभयो। बालिकाहरूले खेल्न बनाइएका बालुवाका घर भत्काउनुभयो र हे प्रभु, किन यो दया शून्य हुनुभयो? यस्तो हाम्रो खेल देख्नाले मन्दहास विभूषित मुखारविन्द लिएर आनन्दित बन्नु पर्दथ्यो। हे जाजुल्य किरीट विभूषित, हे परशुभृत, हे क्षत्रिय संहारक, हे ब्रह्माण्डका सृष्टिकारक, हे विभो, हे गोप उद्धारक, हे श्यामात्मतनो, हामी समस्त जाति जो गोपीहरू छौँ, हाम्रा प्रति हजुरले हिंसा मात्र गर्नुहुन्छ, हाम्रा प्रति कहाँ सुख भयो? यो गोपिनीकै कुरा यहाँ आइसक्यो, गोपिनीकै श्रीमद् भागवतकै कुरा छ यहाँ। यसरी चाहिँ गोपिनी आफू बन्दै गोपिनीहरूको जसरी गरेका थिए, गोपिनीहरूले जसरी भगवान्सित चाहिँ रोष गर्दथे, त्यस्तै प्रकारले भगवान्सँग षट्कोप स्वामीले पनि त्यही पुनरावृत्ति गर्नुहुन्छ। त्यस्तै प्रकारले बेला मौकामा गोदा आमाजीले भगवान् रङ्गनाथसँग पनि त्यस्तै गोपिनीहरू आफू गोपी बनेर भगवान् कृष्णलाई, रङ्गनाथ भगवान्लाई कृष्ण बनाएर गरेको व्रत छ। यो व्रत धनुर्मास व्रत त्रिपावलीमा। यसरी चाहिँ यो वेदान्तको प्रेरणा भएको वाक्यांशहरूले सहित भएको दशकमा षट्कोप स्वामीले यसरी वर्णन गर्नुभयो। यशोदाजीले बाबु पुत्र म नौनी ल्याउँछु खाऊ है भन्दा रिसाउँदै रुने उफ्रने उनै श्रीकृष्ण प्रभुको लक्ष्य गरेर श्री षट्कोप मुनिले सहस्रले समन्वित गाथा ठ्याक्क भन्नुभयो। उही लक्ष्य गरेर सहस्रले समन्वित गाथा गाउनुभयो। उसमा यो दिव्य अपूर्व दशक सम्पन्न भयो। यसको दिव्य अनुभवपूर्वक कीर्तन गर्नाले ईश्वरका पादारविन्दको दिव्य अनुभव मिल्दछ। जय जय श्रीमन्नारायण।